यसो गर्नुहोस्, कपाल झर्न 10 दिनमा बन्द र 30 दिनमा नयाँ कपाल। कपाल झर्नाले मानिसलाई सानै उमेरमा पनि पाको देखिन्छ। कपाल झर्नाले कतिपयलाई उति सुन्दर पनि देखिँदैन। कपाल सुन्दरताको एउटा पाटो पनि हो। यसकारण कपाल झर्ने समस्या भएमा घरेलु उपचारले नै यसलाई कम गर्न वा रोक्न सकिन्छ। यसका केही उपायहरू यहाँ दिएको छ। तयार पार्ने तरिका। ओलिन्डियर नामको फुलको पात 60-70 ग्राम यो दुई किसिमको पाइन्छ। रातो या पहेँलो मध्ये एक वा दुवै लिएर यसलाई सफा र सुक्खा कपडाले धुनुपर्छ। यसरी पातलाई सफा गरिसकेपछि सर्स्यौं, नरिवल वा जैतुनको तेल मध्ये कुनै एकको 1 लिटर तेललाई तताउनुपर्छ। तातिसकेको तेलमा उक्त पातलाई काटेर टुक्रा बनाई तातो तेलमा हाल्ने र पात कालो नभएसम्म डढ्न दिनुपर्छ। यसरी पात कालो भइसकेपछि दुवै पातहरू निकालेर फ्याँकिदिनुपर्छ र तेललाई ठन्डा बनाउनुपर्छ। यसलाई अब कुनै बोतलमा राख्नुपर्छ। प्रयोग गर्ने विधि। यसरी तताएर भएको तेललाई दैनिक रूपमा जुन भागमा कपाल झरेको छ वा कपाल नै छैन सोही भागमा लगाएर करिब 2 मिनट मालिस गर्नुपर्छ। यसरी तेल कतै बाहिर जानु अघि वा बेलुका सुत्नु अघि दैनिक रूपमा लगाउनुपर्छ। परिणाम। यसरी दैनिक रूपमा तेल लगाउनाले यसको असर 1 महिनामा देखिन थाल्छ। भारतका डाक्टर राजीव दीक्षितले 10 जनामा सफल परीक्षण समेत गरेको यो विधिले 1 महिनामा नै नयाँ कपाल आउन थालेको बताइएको छ। यसको प्रयोगले 10 दिनदेखि कपाल झर्न बन्द हुनुका साथै नयाँ कपाल समेत पलाउन थाल्नेछ। यसमा ध्यान दिनुहोस्, यो तेलमा हाल्ने पात बिरुवामा नै फ्याँकेर पहेँलो भएको पात लिनुपर्छ। पहेँलो भइसकेको पात केही रातो पनि हुन सक्छ, त्यो रातो पनि प्रयोग गर्न सकिन्छ। सावधानी, ओलिन्डियरको बिरुवामा जुन रस हुन्छ त्यो विषालु हुन्छ। यसको प्रयोग बाहिरी रूपमा मात्रै हुने गर्छ। यसको पात खाने वा अन्य कुनै पनि कामका लागि प्रयोग गर्दा हानि हुन्छ।